आजको यस समीक्षा बैठकको सभापतित्व गरिरहनुभएका यसै क्षेत्रका संयोजक जगदीश गैरे सर, त्यसै गरी आजका प्रमुख अतिथि यसै निर्वाचन क्षेत्रबाट भारी मतान्तरका साथ विजयी हुनुभएका माननीय झविलाल डुम्रेज्यू, त्यसै गरी प्रदेशबाट पाल्नुभएका युवा नेता र एउटा इमान्दार नेतृत्व भन्छु मैले, मेरा मित्र पनि हुनुहुन्छ गण्डकी प्रदेश महामन्त्री नवीन त्रिपाठीज्यू र स्याङ्जा जिल्लामा सुरुवातीदेखि आजसम्म सबै साथीहरूलाई समेटेर एक ढिक्का बनाएर पालिका वडादेखि लिएर सबै तहगत समितिका साथीहरूलाई एक ढिक्का बनाएर यो अवस्थासम्म दुईटै निर्वाचन क्षेत्र जिताउनको निम्ति अहोरात्र खटिनुहुने जिल्लाका जिल्ला सभापति रूपमाकर भण्डारीज्यू, जिल्लाका हरेक गतिविधिमा संलग्न हुने जिल्लाका पदाधिकारी साथीहरू, सदस्यज्यूहरू, त्यसै गरी पालिकाका सभापतिज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू, वडा सभापति पदाधिकारी सदस्यज्यूहरू र हरेक यो निर्वाचनलाई जिताउन लाग्ने हुने पार्टीका सदस्यज्यूहरू, शुभेच्छुकज्यूहरू र आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मतदाताज्यूहरू र प्रवासमा रहेर यो परिवर्तनलाई फोन गरेर होस्, सामाजिक सञ्जाल मार्फत होस्, यो अभियानलाई सार्थक मोडमा पुर्याउनको निम्ति र परिवर्तनको यत्रो ठुलो लगभग 2/3 र विशेष गरी त स्याङ्जामा चाहिँ कहिल्यै यति छिटो यति सजिलै परिवर्तन नभएको ठाउँमा पनि यति ठुलो परिवर्तन गर्न विशेष भूमिका खेल्ने प्रवासमा रहने सम्पूर्ण आदरणीय नेपालीजनहरूलाई म गण्डकी प्रदेश समितिको तर्फबाट आज एकमुष्ट शिर नुगाएर यहाँहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा ऐतिहासिक क्षण पनि हो, किनकि यति ठुलो जनादेश यही शासकीय स्वरूपमा रहेर यो धेरै विश्लेषकहरूले, राजनीतिक विश्लेषकहरूले चाहिँ असम्भव छ जस्तै कुरा गर्नुहुन्थ्यो, तर जनताले चाह्यो भने सम्भव हुँदो रहेछ। यो यति ठुलो लगभग 2/3 जिम्मेवारीलाई हामीले आत्मसात गर्दै, अझ ठुलो जिम्मेवारी बोध गर्दै, अझ हामी चाहिँ संयमित भएर, अझ झुकेर, अझ पालिका वडाहरूमा हामी सरकारमा छैनौँ, स्थानीय तहमा प्रदेशमा छैनौँ, ती त्यहाँका जनप्रतिनिधिलाई पनि साथमा लिएर सबैसँग समन्वय गरेर यही स्थानको विकासको निम्ति चाहिँ हामी सहकार्य गर्न जरुरी छ। र आज मैले एउटा कुरो भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत आउँदै गर्दा, यहाँबाट माननीय झविलाल जुम्रेज्यूले जित्दै गर्दा उहाँले मात्रै जिते होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जिते होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 2बाट इमानले जितेको छ। उहाँ एउटा इमान्दार नेतृत्व हो। तपाईँले भर्खरै मात्रै देख्नुभयो, हाम्रै सरकारको मन्त्रीमा 13 दिन नहुँदै सरकारको मन्त्रीबाट आउट हुनु पर्यो। जित्नु ठुलो कुरो छैन साथीहरू, मैले सधैँ भन्ने गरेको छु, राजनीतिमा लाग्ने हो भने भोलि अब तपाईँको चाहिँ प्रदेश तहको निर्वाचन हुँदैछ, पालिका तहको निर्वाचन हुँदैछ, वडा तहको निर्वाचन हुँदैछ। यहाँ जाँदै गर्दाखेरि अबका साथीहरू कस्तो हुने त? यदि तपाईँले देशभक्तिको भाव लिएर देश बनाउनुपर्छ भन्ने हुटुटी लिएर हामी अगाडि बढ्न सकिएन भने जति जान्ने भए पनि केही हुनेवाला छैन। त्यही भएर यो देश बनाउने एउटा इँटा थप्छु भन्ने मनमा भाव लिएर अगाडि बढ्नु होला, किनकि एउटा व्यक्ति, एउटा समुदाय, एउटा वर्ग बनेर होइन, समग्र देश बन्नुपर्छ भन्ने भावले यहाँहरू अगाडि बढ्नु होला, मेरो अनुरोध छ। अब तपाईँहरूले चाहिँ नेतृत्व लिँदै गर्दा क्षमता, दक्षता हुनु पर्यो, दूरदर्शिता त हुनै पर्यो, सुझबुझपूर्ण नेतृत्व पनि हुनै पर्यो, त्यो त छँदैछ। नैतिकता र आचरणमा हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीलाई र जनप्रतिनिधि भएर जानेवाला साथीहरूलाई पनि कहीँ कतै चुक्ने छुट चाहिँ अब छैन। त्यो भयो भने तपाईँले देखिसक्नुभयो, मन्त्रीलाई त छोड्नु भएन, 24 घन्टा पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहने अधिकार स्वयं उहाँलाई नैतिकताको आधारमा हुन्न भने पार्टीले पनि लगभग मलाई लाग्छ 24 घन्टाभित्र प्रमाण पुगेको खण्डमा तुरुन्त कारवाही गर्ने नीति राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। र 35 वर्ष यो देशले नपाएको इमान्दारिताको राजनीति हो। इमानमा एक रुपियाँमा होइन, एक पैसामा पनि म चुक्दिनँ भनेर कर्म गर्नु होला, मेरो अनुरोध छ यहाँहरूलाई। र अन्तमा यी सबै कुरा हुँदाहुँदै पनि कर्मशील हुनु पर्यो। सङ्गठन निर्माणमा लागेका साथीहरू अहोरात्र खटिएर चाहिँ वडा अधिवेशन, पालिका अधिवेशन गर्ने, जिल्ला अधिवेशन गर्नेतिर लाग्नु होला। र भोलि म जनप्रतिनिधि हुन्छु भन्ने साथीहरूले मनमा आशा चाहिँ राख्न पाइयो, त्यो किसिमको कर्म गर्नु होला। आजसम्मको इतिहासमा देखिएका साथीहरूले ठाउँ पाए, नेताको पछि लाग्ने साथीहरूले ठाउँ पाए, अहिले रवि दाईले भने चाहिँ ठ्याक्कै छेकिएका साथीहरूले चाहिँ ठाउँ पाउँछन्। अब हेर्नुहोस्, यो कुरो ढुक्क भएर लाग्नु होला। छेकिएका साथीहरूले, यहीँका पालिका साथीहरूले, माननीयज्यू यहीँ हुनुहुन्छ, प्रदेश महामन्त्री यहाँ हुनुहुन्छ, जिल्ला सभापति यहाँ हुनुहुन्छ, तपाईँले कर्म गर्दै जानुहोस्।
भोलि नपत्याउँदो साथीहरू पालिकाको मेयरमा आउन सक्नुहुन्छ, नपत्याउँदो नसोचेका साथीहरू चाहिँ वडा अध्यक्ष आउन सक्नुहुन्छ। कर्म गर्नुहोस्, म कहाँ छु केही नभन्नुहोस्, त्यसको वास्तविक रूपमा सबै कुरो वडादेखि लिएर प्रदेशसम्म, पालिकासम्म केन्द्रले सबै हस्तक्षेप गर्छ भन्ने हुँदैन। जिल्ला र प्रदेश तहसम्म पनि कति कुराहरू टुङ्गिन्छन् होला। कर्म गरेर राम्रोसँग गर्नुभयो भने त्यसको चाहिँ मूल्याङ्कन पार्टीले गर्नेछ। मैले थोरै समय नै सरी। र अर्को कुरो एउटा भन्नै पर्ने हुन्छ, पार्टीभित्र रहिसकेपछि मैले हिजो अस्ति हामी महामन्त्रीज्यू र हामी फरक जिल्लामा चाहिँ समीक्षा बैठकमा थियौँ। त्यहाँका पालिका सभापति स्तरका साथीहरूले, वडा सभापति स्तरका साथीहरूले, केन्द्रीय र प्रदेशका पनि जिम्मेवार तहका साथीहरूले एउटा के कुरो उठाउनु भयो, गजबको कुरो भन्छु म हजुरहरूलाई। म परिचय, म फलानो तहको चाहिँ सभापति अथवा म प्रदेशको चाहिँ विभागको यो मैले चाहिँ यो एक उहाँले शुभकामना दिनुभयो पहिला माननीयज्यूलाई। म चुनावमा कहीँ कतै हिँडिनँ, तर भित्री रूपमा मैले जिताउन म एकदम लागेको थिएँ। चुनावमा हिँड्नु भएन उहाँ, एकदम जिम्मेवारी आउनुहुन्छ। कसरी हिँड्नुभयो भने उहाँ एमाले काङ्ग्रेसका अरू चाहिँ प्रचार प्रचार गइसकेपछि घन्टीमा परिवर्तन गराउनु म पछि पछि पुगिहाल्थेँ भित्री रूपमा अरे। अब त्यो कस्तो किसिमको हो, त्यो भन्न मिल्ने हो, उहाँले नमिल्ने हो, उहाँले आत्मा समीक्षा आफै गर्नुपर्ने कुरा होला। तर केन्द्रबाट चाहिँ हामीलाई के निर्देशन स्पष्ट छ भने दुःखका बेला असहयोग गर्ने छिमेकी हुन्, आफ्ना मान्छे हुन्, अथवा पार्टी एउटा चाहिँ यत्रो लक्ष्य लिएर निर्वाचनमा होमिँदै गर्दा असहयोग गर्ने साथीहरूलाई जिल्ला सभापतिलाई मेरो आग्रह छ, प्रतिवेदनमा लेखेर पठाउनुहोस्, कारबाही हुन्छ। ती साथीहरू पार्टीलाई चाहिँदैन, स्पष्ट हो। असहयोग गर्ने साथीहरू पार्टीलाई चाहिँदैन, किनकि एउटाले जित्ने हो, एउटा जित्ने हो। युवा नेतृत्व छ, सक्षम उम्मेदवार छ, सुरुदेखि सङ्गठनमा लागेको व्यक्तिले टिकट लिएर आएको छ, उहाँलाई जिताउन चाहिँ अनवरत रूपमा लाग्नुपर्ने थियो। त्यस्तो असहयोग यहाँ मैले यहाँलाई भन्न खोजेको छैन है, मैले फेरि यहाँ सबै सहयोग छ, स्याङ्जाको एक ढिक्का छ भन्ने मलाई लाग्छ, तर अरू अरू जिल्लामा जाँदाखेरि त्यस्तो देखियो, यहीँ पनि त्यस्तो छ भने कारवाही हुन्छ। एउटा कुरो चाहिँ यो राख्न चाहेँ मैले। र हामी सुसंस्कृत राजनीति गर्ने भनेर आएको, मैले अलिकति समय लिएँ, सरी है। हामीले हाम्रा अभिव्यक्तिहरू, हामीले बोल्ने भाषाहरू, हाम्रा शैलीहरू, हामीले अभिव्यक्ति गर्ने विचारहरू, हामीले चिया चौतारामा गर्ने कुराहरू अलिकति सभ्य हुनु पर्यो। फरक पार्टीका साथीहरूको मान मर्दन गिर्ने गरी चाहिँ कसै कतैले पनि अभिव्यक्ति चाहिँ नदिउँ, अलिकति जिम्मेवारी बनाऊ, जिम्मेवार तहका साथीहरू। यसको लागि म अनुरोध गर्न चाहन्छु। र अर्को विशेष केन्द्रबाट निर्देशन के छ, मैले आज सबै तहका साथीहरू यहाँ हुनुहुन्छ त्यसकारण भन्नुपर्छ, पार्टी प्रवेश गराउँदै गर्दा अबका दिनमा चाहे मेयरै प्रवेश गर्न किन नआउनुहोस्, वडा अध्यक्ष नै अब हाम्रो पार्टीमा प्रवेश गर्न किन नआउनुहोस्, मै भन्ने प्रतिष्ठित व्यक्ति आउनुहुन्छ भने पनि साधारण सदस्य भएर यहाँ आएर पार्टीका तहगत समितिका साथीहरू घुलमिल भएर मात्रै उहाँलाई जिम्मेवारी दिनुहोला, नत्र पार्टीमा प्रवेश गर्ने उहाँलाई छुट छैन। यो कुरो पनि मैले यहाँलाई भन्न चाहेँ। र अन्तिममा
शान्त शान्त एकछिन।
यो स्याङ्जा 2 मा धेरै साथीहरूलाई महामन्त्रीजी यहाँ हुनुहुन्छ, केन्द्रीय नेताहरूले हामीसँग चाहिँ रिपोर्ट लिने क्रममा हामीले चाहिँ ठ्याक्कै ग्रिन जोनमा छौँ हामी भन्ने स्थिति थिएन, येल्लो जोनमा छौँ, जित्न पनि सकिन्छ, जित्न नसकिने स्थिति पनि छ है भन्ने कुरोको रिपोर्ट थियो। त्यो स्थितिलाई चिर्दै लगभग 35-40 वर्षको स्याङ्जा क्षेत्र नम्बर 2 को चाहिँ यो लेगेसी सबै चाहिँ पुराना राजनीतिक त्यत्रो थलो हरेक किसिमका क्रिया कर्मकाण्डहरूले यहाँहरूले बुझ्नुभयो, देख्नुभयो, ती सबैलाई चिर्दै भित्री रूपमा कतिपय पार्टीका साथ पार्टीमै आबद्ध नभएका साथीहरू भित्री रूपमा नि सहयोग गर्नुभयो, फेरि पार्टीमा आबद्ध नभएर यहाँ जानुहोस्, यहाँ भेट्नुहोस्, तपाईँ यसो गर्नुहोस् भनेर चाहिँ सहयोग गर्ने साथीहरूलाई, ती साथीहरूलाई चाहिँ सम्मान छ। यहाँले जुन किसिमको चाहिँ जित निकाल्नको निम्ति यहाँ सदस्यदेखि लिएर पार्टीको जिम्मेवार तहमा रहेर चाहिँ भूमिका खेल्नुभयो, सबैको मूल्याङ्कन हुनेछ, सबैको कदर हुनेछ भन्दै र आउँदै गरेको यो नयाँ नयाँ वर्ष 2083 मा यहाँहरूको सुख समृद्धि दीर्घायुको कामना गर्दै यहाँहरूले आँटे ताकेका काम यिनै गरौँ देवी कालिकाले सदैव पुरा गर्नु भन्ने आशा र अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। जय देश, जय गण्डकी।